नमस्कार, मलाई फेसबुक लाइभमा देखिराख्नुभएका सम्पूर्ण मित्रहरूमा र यस कार्यक्रममा मलाई हेरेर सुझाव दिने सबै साथीहरूलाई म आज धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगै अहिले समसामयिक विषयमा मैले यो फेसबुक लाइभमा तपाईहरुको सामने उपस्थित भएको छु। अहिले मुलुकमा नै स्थानीय निकायमा विभिन्न ठाउँमा देखिएको चरम अनियमितता, ठेक्का प्रथामा गरेको काममा व्यापक भ्रष्टाचार जस्ता कुराहरू अहिले मौलाएर आएको अवस्था छ। यो सम्बन्धमा म आज रतुवामाइ नगरपालिकाको त्यहाँ भएका सामाजिक अभियन्ताहरू, नागरिक समाजका अभियन्ताहरूसँग केही विषयमा छलफल गर्नेछु। अहिले भर्खरै अस्ति मैले समाचारमा देख्न पाएँ, रतुवामाइ वाडा नम्बर 4 मा झुरकिया स्थित कृषि बजारका लागि कृषि केन्द्र निर्माण गर्नु, सङ्कलन केन्द्र निर्माण गर्नुपर्ने शीर्षकको बजेटमा रतुवामाइ नगरपालिकाले लगभग 95 लाख समथिङ 51 हजारको ठेक्का लगाएको थियो। त्यो ठेक्का पनि मेयरको आफ्नै भाइ रमन राईले ठेक्का लिएको बुझिएको छ। त्यस सन्दर्भमा त्यहाँका युवा नागरिक समाज अभियन्ता नारायण ताजपुरिया आज हामीसँग हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा म स्वागत गर्न चाहेँ। नारायणजी, स्वागत छ तपाईँलाई। नारायणजी, के भएको आखिर त्यहाँ? तपाईँहरूले अस्ति व्यापक आन्दोलन गर्नुभयो होइन, रतुवामाइ नगरपालिकामा यो चरम भ्रष्टाचार भयो भनेर जनगुनासो पनि देखियो अस्तिको कार्यक्रममा। साँच्चै भएको के हो त्यहाँ?
सर्वप्रथम नमस्कार भन्न चाहन्छु। यो हजुरले भूमिका अगाडि नै भूमिका बाँधिसक्नुभयो कि त्यहाँ कृषि केन्द्र सङ्कलन केन्द्रको लागि छुट्टिएको बजेट त्यो सो प्रयोजनमा नलगाई अन्य प्रयोजनमा जस्तै नाला बनाइयो, शौचालयको भवन बनाइयो, त्यसमा अनुमानित लागत कति खर्च भयो त्यो यकिन जानकारी नभए तापनि त्यहाँ त्यो कामलाई चाहिँ हामीले अनुमान लाउने हो, कामलाई यदि मूल्याङ्कन गर्ने हो भने त्यसको अनियमितता भएको प्रष्ट देखिन्छ। त्यस कारणले हामीले त्यसलाई चाहिँ उजागर गर्ने काम गऱ्यौँ, तर त्यसलाई कानुनी कारवाहीमा कानुनी दायरामा ल्याउनु चाहिँ सम्बन्धित निकायको नगरपालिकाको दायित्व हो। त्यो प्रस्ट्याइदियोस्। हामीसँग कसैसँग हाम्रो कुनै व्यक्तिगत इगो र दुश्मनी छैन। विकासको कार्यक्रममा हाम्रो साझेदारी, हाम्रो करको सदुपयोग सही ठाउँमा हुनुपर्छ, सही तरिकाले हुनुपर्छ भन्ने हाम्रो बुझाइ र आशय हो भन्ने मलाई लाग्छ।
नारायणजी, अहिले हामीले व्यापक रूपमा सङ्घर्ष गरेरै, आन्दोलन गरेरै मुलुकले अहिले सङ्घीयता प्राप्त गरेको छ। स्थानीय सरकारमा एउटा जनताले स्थानीय सरकार मार्फत सिंहदरबार गाउँमै रहेको प्रत्याभूति गर्न पाओस् भनेर अहिले संविधानले प्रदत्त गरेको अधिकार छ, जसमा तपाईँको स्वास्थ्य, शिक्षा, रोजगार, आवास, खाद्य सम्प्रभुता, कृषि लगायतका विकास निर्माणका कुराहरू समेत समेटेर जनतालाई सर्वसुलभ रूपमा जनताका चौतर्फी विकासका लागि स्थानीय निकाय या स्थानीय सरकार उभिएको हुन्छ भन्ने मान्यता राख्दछ। तर तपाईँहरूले जुन उठान गरेका कुराहरू स्थानीय सरकार नै जनताबाट निर्वाचित स्थानीय सरकार, मलाई लाग्छ त्यहाँ अहिले नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर रबिन राई हुनुहुन्छ होइन, उहाँहरूले स्थानीय रूपमा सञ्चालन गरेका योजनाहरू, कतिपय योजनाहरू अहिले जस्तै यो विवादित योजना भनेको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत पठाइएको योजना हो, हाम्रो लालबाबु पण्डितजीले पठाएको योजना हो। यो योजनामा योजना एउटा देखियो, योजना एउटा के देखियो भने कृषि बजारको लागि कृषि सङ्कलन केन्द्र नितान्त रूपमा त्यताका किसानहरूलाई जोडिएर सम्बोधन गरेको योजना। त्यहाँ बन्नु पर्थ्यो के भने कृषि सङ्कलन केन्द्रको लागि सानो रूपमा स्टलहरू बन्नु पर्थ्यो, तरकारी या कृषि सम्बन्धी विभिन्न खाद्यान्नहरू खरिद गर्ने, स्टक गर्ने, अनि सानो शीत भण्डारहरू जस्तो सङ्कलन केन्द्र त्यहाँबाट स्थानीय सरकारले बजार उपलब्ध गराएर त्यहाँको किसानहरूलाई उसले चाहिँ बिचमा बिचौलियाहरूले अप्ठ्यारो नपरोस्, उनीहरूले पैसा नखाओस्, उसले उसको सामानको उचित दाम पाओस् भन्ने योजना कार्यान्वयन गर्नु पर्थ्यो। तर त्यहाँ देखियो के भने तस्बिरबाट लगभग 95,51,000को योजना रहेको छ। त्यो योजनामा नाला निर्माण गर्ने अनि टोयलेट निर्माण गर्ने, त्यो पनि टोयलेट अधुरो रूपमा देखियो, त्यो पनि दुई कोठाको टोयलेट रहेछ मलाई जस्तो लाग्छ, र नाला रहेछ, त्यसमा पनि स्ल्याबहरू फुटेको अवस्थामा देखियो। त्यो काम भइरहँदाखेरि तपाईँहरूले त्यति बेला स्थानीय सरकारलाई खबरदारी गर्नु भएन र?
हामीले आफ्नो तहबाट आफ्नो पहुँचको आधारमा कुरा राख्ने हो। हामी कुनै त्यो संयन्त्रमा छैनौँ कि हामीलाई आधिकारिक जानकारी त्यसको प्राप्त होस्। त्यो त स्थानीय सरकारको दायित्व हो कि प्रत्येक नागरिकलाई सुसूचित गर्ने या सूचना प्रवाह गर्ने या पारदर्शिता गर्नुपर्ने उहाँहरूको दायित्वभित्र पर्दछ र त्यो हामीले थाहा पाउन, जानकारी पाउन पर्दछ जस्तो लाग्छ। हामीले जस्ट आवाज मात्रै उठाइदिने हो त्यो सवालमा कि नागरिकको एक एक करको उसले जानकारी पाउनुपर्छ कि यो कुरामा चाहिँ उसको लगानी भएको छ, यो विषयमा लगानी भएको छ भन्ने कुरो। तर त्यस्तो खालको पाइएन र असन्तुष्टि नागरिकमा रहेको थियो। त्यो कुरालाई हामीले उठायौँ र मेरो अनुरोध के छ भने स्थानीय सरकार, स्थानीय सम्बन्धित निकायहरूसँग कि हामीले हाम्रो के अरे नगरपालिकाको बजेट कहाँ कहाँ विनियोजन हुन्छ, कुन कुन शीर्षकमा हुन्छ, त्यो प्रष्ट रूपमा प्रस्तुत गरिदियोस्। जनतालाई कसरी के अरे त्यो विषयमा जानकारी गराउन सकिन्छ, पारदर्शिता गरिदियोस् भन्ने नै हाम्रो चाहना।
अनि यस सन्दर्भमा मेयरसँग कुरा हुँदाखेरि या त्यहाँको कार्यकारी या यो योजना सञ्चालन गर्ने इन्जिनियरहरूसँग कुरा हुँदाखेरि या त्यो सम्बन्धित ठेकदारहरूसँग कुरा हुँदाखेरि के भन्छन् त तिनीहरूले?
उहाँहरूले त यस्तो छ, आफ्नो काम सबैले राम्रो गरेको जस्तो अनुभव लाग्छ या महसुस गर्छन्, तर काम राम्रो भयो भएन भन्ने कुरा त जसले युज गर्छ त्यसलाई सधैँभरि संरक्षित गरेर राख्ने हो या प्रयोग गर्ने हो, ती व्यक्तिहरूले, ती समुदायहरूले नै चासो राख्ने हो कि यो काम ठिक भयो या बेठिक भयो। शौचालय हामीले प्रयोग गर्छौँ, नाला हामीले प्रयोग गर्छौँ, सफा गर्ने दायित्व पनि हाम्रै हो, तर त्यो कतिको राम्रो बन्यो भन्ने कुरो चासो, जनगुनासो र सार्वजनिक चासोको विषय भएको कारणले सबै सरोकारवाला या जनताहरूलाई असन्तुष्टि छ त्यसप्रति। हामीलाई पनि त्यो असन्तुष्टिको हामी पनि सहभागी मध्ये नै हौँ। समग्रमा कोही पनि त्यो कामबाट सन्तुष्ट छैन भन्ने बुझिन्छ र रतुवामाइ नगरपालिकामा नगरपालिकाभित्र कुनै त्यस्ता नमुना बाटो अहिलेसम्म बनाएको छ भने कम्तीमा 1 2 3 गरेर सिरियली बताइदिए म अनुग्रहित हुन्थेँ नगरपालिकाप्रति।
वास्तवमा यो देखिएको समस्या एकदमै जताततै कामको अनियमितताले गर्दाखेरि जनतामा व्यापक समस्या देखिएको छ। जनताहरूले त्यसलाई उठान गरेको छ। सम्बन्धित निकाय जो वास्तवमा यस कुराहरूलाई नियमन गर्नुपर्ने, यस कुरालाई छानबिन गर्नुपर्ने, जहाँ जहाँ यस्ता कुराहरू उठेको छ तिनीहरू पनि मौन अवस्थामा रहेको हुनाले कता कता लाग्छ राज्य संयन्त्र यस सन्दर्भमा किन अन्धो र बहिरो हुन्छ, यो कुरा चाहिँ हामीले यस्ता घटनाहरूबाट बुझ्न सक्छौँ। तथापि राज्य भनेको हामी जनता नै हौँ, जनता बेगरको राज्य हुँदैन र हामी सचेत नागरिकले कुनै पनि मुलुकमा कुनै पनि निकायमा सचेत नागरिकले सचेत आवाज जबसम्म नउठाइकन त्यहाँ परिवर्तन भएको बुझिएको छैन। परिवर्तनका निम्ति पनि सही तथ्यगत कुराहरू उठान गरेर सम्बन्धित निकायलाई खबरदारी गराउने दायित्व पनि हाम्रो रहेको हुनाले म यस लाइभ कार्यक्रम अन्तर्गत यो कार्यक्रम सञ्चालन गरेको छु। म रतुवामाईका मेयर हाम्रा रबिन राईजीलाई सम्पर्क गर्न कोसिस गरिरहेको छु। उहाँसँग सम्पर्क भयो भने उहाँको आवाज जस्ताको तस्तै तपाईँहरूको माझ प्रस्तुत गर्नेछु। अहिले खास रूपमा मैले चाहिँ सम्बन्धित त्यहाँका नागरिक अभियन्ता हामीसँग सम्पर्क रूपमा मेयर साहब नमस्कार। मेयर साहब, म तपाईँको थोरै समय लिन चाहेँ। अहिले रतुवामाइ नगरपालिकामा वाडा नम्बर 4 स्थित झुरकियामा बनेको नाला र त्यहाँ अधुरो रहेको टोयलेट लगभग 95,51,000 समथिङको योजना रहेको छ। र एउटा कुरा म हजुर बोलिरहेको छु, मै बोलिरहेको छु।
मृत्युञ्जयजी होइन? ए म 5 मिनट गर्छु तपाईँको।
5 मिनट म एउटा लाइभ कार्यक्रममा थिएँ कि त्यो विषयमा त्यहाँको साथीहरूले उठाएको कुरा, नारायणजी पनि मसँगै हुनुहुन्छ। म अलिकता जानकारी मात्रै लिन खोजेँ, तपाईँ यस विषयमा के गर्दै हुनुहुन्छ?
के भन्नु त ठ्याक्कै सर?
यो तराई मधेस योजना आयोजना अन्तर्गत आएको पैसा हो। यसमा चाहिँ कृषि बजारका लागि कृषि सङ्कलन केन्द्र भनेर योजनाको शीर्षक रहेको छ र त्यसमा पनि त्यहाँका बजारका निम्ति नाला र टोयलेट निर्माण गर्न 95,51,000 रुपियाँको बजेटको ठेक्का लगाइयो। तर त्यहाँ भएको काम चाहिँ मोटामोटी त्यो काम अधुरो रहेको छ र गुणस्तरीयहीन रहेको छ भन्ने स्थानीयको आरोप छ। तपाईँ त्यसलाई कसरी हेर्नु भएको छ भन्ने जानकारी गराइदिनुहोस् न।
यो कृषि सङ्कलन केन्द्र बनाउने भन्ने कुरा यो केन्द्रीय सरकार र स्थानीय सरकारको बिचमा साझेदारीमा बनाउने कुरा भएको छ।
हजुर
त्यही अनुसार हामीले हाम्रो कार्यक्रम पनि अगाडि बढाएका छौँ होइन।
हजुर
जुन हिसाबले केही साथीहरूले मिडियामा चाहिँ ल्याउनु हो त्यो विषय कम्तीमा मिडियामा ल्याउँदै गर्दाखेरि नगरपालिकाको धारणा के हो, के हो भन्ने कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ।
हजुर
तपाईँले आज कम्तीमा सोध्नु हो, तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु।
हजुर हजुर
यो चाहिँ हामीले 5 करोड 5.5 करोडको डिपिआर तयार गरेको छ है।
हजुर
यदि त्यहाँ मिडियामा लगाए जस्तो आरोपले डिपिआर नगरेको, स्थानीय सल्लाह पनि नगरेको भन्ने कुरा स्थानीयहरूसँग बगैँचासँग सल्लाह गरेर हाम्रो तत्कालीन त्यतिखेर जतिखेर म गएँ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत लगायतको हामी त्यहाँको जनप्रतिनिधि, त्यहाँको स्थानीय सबै बजारमा बसेर के गर्ने भनेर सल्लाह भयो। सल्लाह भइसकेपछि पहिले यसमा चाहिँ नाला पनि बनाउनु पर्यो, एउटा शौचालय पनि बनाउनु पर्यो, एउटा यहाँनिर केही सामाजिक कार्यक्रम गर्नु पर्यो, एउटा मञ्च पनि बनाउनु पर्यो, एउटा भ्यू टावर पनि बनाउनु पर्यो, वरिपरि बजारको वरिपरि टहराहरू पनि बनाउनु पर्यो, जुन टहरामा कृषि को उपजको चाहिँ वस्तुहरू राखेर बिक्री वितरण गर्न सकियोस् भनेर चाहिँ त्यो हिसाबकै चाहिँ हामीले डिपिआर गर्न लगायौँ।
हजुर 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 हजुर
डिपिआर 2 महिनामा बनायौँ होइन।
हजुर
यो करिब करिब मार्चतिर आयो बजेट, 2 महिना यसलाई लाग्यो।
हजुर
त्यस पछाडि हामीले टेन्डरको प्रोसेसमा जानु पऱ्यो।
हजुर
टेन्डरको प्रोसेसमा तपाईँलाई थाहा छ, त्यो 1 महिना लागिहाल्छ, 24 घन्टा होइन, 10-15 दिन लागिहाल्छ।
हजुर
त्यति भएको काम होइन। 95 लाखमा करिब करिब 1 लाख रुपियाँ भर्तीमा चाहिँ ठेक्का आएको छ।
हजुर
ठेक्का आइसकेपछि यो ठेक्का कम्प्लिट हुने अवस्था भएन।
हजुर
करिब करिब 70 लाख मात्रै ठेकेदारले पेमेन्ट गरेको यो योजनालाई चाहिँ क्रमागत राख्ने, आगामी आर्थिक वर्षको लागि पनि राख्ने भनेर जुन नगरपालिकाले निर्णय गरेको छ।
हजुर हजुर
र क्रमागत रहेको ठेक्काको विषयमा, गुणस्तरको विषयमा फेरि नेपाल सरकारको पनि क्रमागत ल्याबबाट चाहिँ त्यसको जो कम्प्युटरको जो परीक्षण हुन्छ, त्यो परीक्षणको आधारमा चाहिँ र त्यसको आधारमा चाहिँ प्राविधिकले चाहिँ भुक्तानी गरेको अवस्था छ होइन, जे जति भुक्तानी गर्यो।
हजुर हजुर हजुर
तर पनि फेरि यो क्रमागत योजना हो, चालु योजना हो होइन।
हजुर
र यसको मेन्टेनेन्स पिरियड पनि हुन्छ। केही नाला त्यो स्ल्याबहरू म आफै पनि देखेँ, म आफै पनि गएको छु होइन।
हजुर
त्यहाँनिर त्यो एउटा दुईवटा स्ल्याबहरू चाहिँ टुटेको छ, के भएको भनेर मैले प्राविधिकलाई सोधिसकेपछि यो असारमा सक्नुपर्ने ठेकेदारको चाहिँ सम्झौता भएको कारणले ठेकेदारले चाहिँ आज ढलाइ गर्यो, 3 दिन 4 दिन राखेर उसले हालेको कारणले त्यहाँनिर गाडी घोडा कुदेको कारणले फुटेको।
हजुर
अनि प्राविधिकले चाहिँ पत्र लेखेको छ ठेकेदारलाई यो भत्केकोहरू तुरुन्तै यसलाई चाहिँ रिप्लेस गर्नु भनेको छ र रिप्लेसको क्रममा पनि छ त्यो कुरा।
हजुर हजुर
त्यसैले यसमा चाहिँ हतारमा पहिलो कुरा यो परियोजनाको बारेमा बुझ्न पर्यो, हतारमा चाहिँ निर्णय लिनु गरिदिनु भएन भन्ने कुराहरू मात्रै हो होइन।
हजुर हजुर हजुर
र दोस्रो कुरा के भनेदेखि यो तराई मधेसको इलाकामा चाहिँ सरकारले किन छुट्यायो होला भन्दा यो पछाडि परेको छ यो क्षेत्र, यो समुदाय भनेर यो विशेष कार्यक्रम राखेको छ सरकारले।
हजुर हो हो
र त्यो कार्यक्रम नेपाल सरकारको कार्यक्रमलाई सहयोग पुग्ने हिसाबले पनि स्थानीय सरकारले आफ्नो साझेदारी चाहिँ त्यसमा लगानी गरेको छ। हामी पनि त त्यही क्षेत्रबाट होइन निर्वाचित भएको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि भएको कारणले हामीले चाहिँ त्यहाँले नजरअन्दाज गर्ने भन्ने कुराहरू हुँदैन र विकासको नाममा राजनीति गर्नु भएन।
बिल्कुल बिल्कुल।
मेरो कुरा यति नै हो। बुझेको छैन भने बुझ्नु पर्यो, होइन?
बिल्कुल बिल्कुल
कमी कमजोरी छ भने जसले चाहिँ त्यहाँनिर कमी कमजोरी गरिरहेको छ भने त्यसलाई चाहिँ सजाय हुनुपर्छ। त्यो कुरामा म आफै पनि कन्भिन्स छ। तर यो त चालु परियोजनामा चाहिँ त्यत्रो ठुलो चाहिँ राजनीति गरेर होइन, राजनीति त हामीले चाहिँ विकास, सब विकास गर्नलाई, मान्छेलाई सशक्त बनाउनलाई, अधिकार सम्पन्न बनाउनलाई गर्नु पर्यो।
बिल्कुल।
तर भर्ना पार्टीको भयो भन्दैमा होइन त्यो खालको चाहिँ गर्नु हुँदैन।
मेयर साहब, मेयर साहब,
फेरि अर्को कुरा के आएको छ भने यो तराई मधेसको कार्यक्रम हो, किन लेखिएन बोर्डमा तराई मधेसको?
हो हो
यो एउटा लाइभ प्रोग्राम छ अरे, त्यही भएर मैले त्यस कारणले गर्दाखेरि चाहिँ यो तराई मधेसकै कार्यक्रम हो। तर हामीले मागेको, नगरपालिकाले पनि सिफारिस गरेर मागेको होइन, त्यहाँको आवश्यकता महसुस गरेरै गरेको।
हजुर हजुर
हजुर, मैले यहाँ सम्पर्क गर्दा हुन्छ नि?
हुन्छ।
मैले सर, अब मैले सिधै साफ गर्छु कि अलिकति एउटा डेलिगेसन आएको।
ए हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँ जनताको जनाआवाजप्रति सकारात्मक हुनुहुन्छ र त्यसमा लाग्नुहुन्छ र त्यो त्यहाँको जनताको आवाज सम्बोधन होस् भन्ने हामी आशा गरौँ। मेयर साहब,
अब यो कुन मिडियाबाट तपाईँले गर्दै हुनुहुन्छ होइन, अब जनताको बिचमा होइन, आम समुदायको बिचमा जुन यो कुरालाई पुर्याउनु तपाईँले ट्राई गर्नु, तपाईँको क्षेत्र नै हो होइन।
यो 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 मेरो फेसबुक पेजबाट लाइभ गरे हो, मेरो फेसबुक पेजबाट।
तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हुन्छ हुन्छ, मेरो फेसबुक पेजबाट लाइभ गरे हो, सबैले हेर्न पाउन् भनेर।
ल, ए हस् हस् हस्
ए बहुत बहुत धन्यवाद मेयर साहब समय दिनुभएकोमा।
हस्, हुन्छ हुन्छ।
हस् हस्। आदरणीय सम्पूर्ण जनसमुदायलाई अहिले भए गरेको मेयर साहबले लिनुभएको उत्तरदायित्व पनि सुन्नुभयो। म अझ पनि भन्न चाहन्छु, एउटा अमुक पार्टी, अमुक व्यक्ति या अमुक समुदाय भन्ने मान्यता राख्दैन। को जित्यो, को हार्यो, को चाहिँ तल, को चाहिँ माथि भन्ने सवालले त्यति महत्त्व राख्दैन होला मलाई लाग्छ। मलाई लागेको कुरा के हो भने सम्बन्धित निकायका जनप्रतिनिधिहरू, मेयर होस्, उपमेयर होस्, वाडा अध्यक्ष होस्, उहाँहरूले के चाहिँ सोचिदिनु पर्यो भने समग्र रूपमा नगरपालिका जित्नु पर्यो, समग्र रूपमा स्थानीय निकाय जित्नु पर्यो, त्यहाँको जनताले पाउने सेवा सुविधा, विकास निर्माणका सवाल लगायतका विषयमा उहाँहरू चाहिँ सकारात्मक ढङ्गले अगाडि बढ्नु पर्यो। कतिपय सवालमा मतभिन्नताहरू हुन्छन्, विचारहरू फरक फरक आएका हुन्छन्, कतिपय ठाउँमा काम गर्दाखेरि कमी कमजोरीहरू हुन सक्छ, तर त्यसका निम्ति सम्बन्धित निकाय भनेको स्थानीय निकाय नै सबैभन्दा बलियो निकाय हो। त्यसमा स्थानीय निकाय खबरदार हुनुपर्छ। स्थानीय निकायले त्यो काम गर्दाखेरि कम्तीमा पनि जनतालाई सम्बोधन हुने, जनताको करबाट तिरिएको पैसा चाहिँ सकारात्मक रूपमा जनताको निम्ति काम गर्नुपर्ने कुराहरू हुन्छ। त्यसमा चाहिँ स्थानीय निकाय जिम्मेवार हुनुपर्छ र हामीले स्थानीय निकायलाई नै जिम्मेवार बनाउनुपर्छ भनेर तपाईँहरूको बिचमा सम्बन्धित आन्दोलन गरेका नागरिक अभियन्ता नारायणजीलाई लिएर आयौँ र त्यहाँका स्थानीय के अरे नगरपालिकाका मेयरको आवाज पनि तपाईँहरूको बिचमा राख्यौँ र हामी पनि आशा गरौँ कि उहाँहरूको सम्बन्ध सुमधुर होस्, रतुवामाइ नगरपालिकाले जितोस्, नारायण ताजपुरियाले जितेर या त्यहाँका मेयर रबिन राईले जितेर समग्र रूपमा रतुवामाइ नगरपालिका जितिँदैन। त्यसैले दुवै पक्ष रतुवामाइ नगरपालिका जित्नमा कसरी अगाडि बढ्नुहुन्छ भन्ने ध्यान दिनुहुनेछ र सबैभन्दा बढी जिम्मेवार पक्ष स्थानीय निकाय नै हो, स्थानीय सरकार हो। हामी त्यसलाई नै जिम्मेवार बनाउन यस्ता कार्यक्रमहरू सञ्चालन गर्छौँ र आउने दिनमा यस्ता कार्यक्रमहरू तपाईँहरूको माझमा लिएर आउने नै छु भन्ने बाचा गर्दै म आज यस पेजको लाइभबाट बिदा हुन चाहन्छु। धन्यवाद। सबैको राम्रो होस्, सबैको जय होस्।